सरावल बचत तथा ऋण सहकारी संस्थाको ९ सधारण सभा सम्पन्न, २० लाख भन्दा बढी आर्थिक कारोबार। नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर ३ सरावलमा अवस्थित सरावल बचत तथा ऋण सहकारी संस्थाको ९ सधारण सभा सम्पन्न भएको छ। सहकारीकी अध्यक्ष ठगनि देबि हरिजनको अध्यक्षता तथा सरावल गाउँपालिका प्रमुख प्रशासकिय अधिकृत झबिश्वर रेग्मीको प्रमुख आतिथ्यतामा एवं वडा नम्बर ३ का वडा अध्यक्ष अणेन्द्रनाथ रायको विशिष्ट आतिथ्यतामा सधारण सभा सम्पन्न भएको हो। सधारण सभालाई सम्बोधन गर्दै प्रमुख प्रशासकिय अधिकृत रेग्मीले एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तबाट प्रेरित भई व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक हित तथा सामाजिक समुन्नतिको लागि गरिने एकबद्धता प्रयास नै सहकारी हो। सहकारीको माध्यमबाट आर्थिक असमानतालाई हटाई आत्मनिर्भरता प्राप्त गर्न सकिन्छ। सहकारीले महिलाहरूलाई एक ठाउँमा उभ्याउन सफल भएको बताउँदै महिला दिदीबहिनीहरूलाई सक्षम बन्नुको साथै पैसाको बचत गर्ने बानीको विकास गरेको उहाँले बताउनुभयो। साथै आगामी दिनमा सहकारी भवन निर्माणका लागि गाउँपालिकाबाट बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
यहाँहरूले मलाई चाहिँ निमन्त्रणा गर्नुभयो, दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि सरावल गाउँपालिका कार्यालयको चाहिँ प्रमुख हैसियतले र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। वास्तवमा महिलाहरूले मात्र चलाएको चाहिँ यो संस्था आज नवौँ वर्षमा प्रवेश गरेको छ। मैले मेरो आफ्नो अनुभवले र प्रत्यक्ष चाहिँ अनुभूति गरेको चाहिँ कुराले के देख्छु भने जहाँ महिलाहरूले चाहिँ संस्था चाहिँ चलाउनु भएको छ त्यहाँ अत्यन्त इमान्दारितापूर्वक चाहिँ काम गर्नुभएको छ। त्यसलाई चाहिँ हरिसाबहरू चाहिँ अत्यन्त दुरुस्त राख्नु भएको छ। 20 लाख चाहिँ जुन सानो चाहिँ बचतले आज चाहिँ 20 लाखसम्मको चाहिँ कारोबार भएको छ। अत्यन्त चाहिँ उत्साहप्रद छ। यहाँहरू चाहिँ जुन सक्रियता, यो सहकारी भनेको नै एक आपसमा मिलेर गोलबन्द भएर केही चाहिँ बचत गर्ने र कर्जो चाहिँ समस्या पर्दाखेरि टार्ने चाहिँ काम हो। हामी आफ्नो व्यक्तिगत हिसाबले त्यो 100, 200, 400ले चाहिँ केही कर्जोका टार्न सक्दैनौँ, तर सबैको चाहिँ बचत गर्दाखेरि धेरै हुन्छ र जसलाई समस्या पर्छ चाहिँ उहाँले चाहिँ ऋण लिएर आफ्नो चाहिँ समस्यालाई चाहिँ टार्ने, अझ त्यसलाई चाहिँ अलिकति हामी चाहिँ आत्मनिर्भरतातर्फ हामीले चाहिँ जोड्यौँ भने, अलिकति सिपमूलकतर्फ जोड्यौँ भने त्यसले चाहिँ जीवन स्तरमा अलि अत्यन्त चाहिँ माथि चाहिँ लाने काम गर्छ। आज हाम्रो चाहिँ मुलुकमा सहकारी अत्यन्त चाहिँ फस्टाएका छन्। विगतमा हामीले चाहिँ सानो ऋण लिनु पर्दा पनि साहुकोमा जानुपर्ने चाहिँ अवस्था थियो। 2-3 रुपियाँ चाहिँ कति चाहिँ ब्याज काटेर त्यस्तो चाहिँ अवस्था चाहिँ अब भोग्न चाहिँ नपर्ने हिसाबले हामी एक आपसमा मिलेर चाहिँ त्यसरी चाहिँ सहकारी चलाएका छौँ। र सहकारी भवन चाहिँ यहाँहरूको महिला चाहिँ जुन भवन बनाउन यहाँहरूले ठुलो मिहिनेत गर्नुभयो, ठुलो चाहिँ यहाँहरूको चाहिँ योगदान रह्यो। गाउँपालिका भएको र तत्काल चाहिँ गाउँपालिका चाहिँ स्थापना भएपछि अब वडा कार्यालय गाउँपालिका बस्दाखेरि भवन चाहिँ हुन त चाहिँ भाडामा पनि नपाइने त्यो अवस्थाले चाहिँ त्यहाँ प्रयोग गरे पनि यहाँहरूको चाहिँ अब त्यो चाहिँ जुन जग्गा उपलब्ध भएको छ त्यो जग्गामा गाउँपालिकाको तर्फबाट हाम्रो वडा अध्यक्षज्यूले बोलिसक्नु भएको छ, कार्यपालिकाको बोर्ड मेम्बर चाहिँ हाम्रो चन्द्रा चौधरीले बोल्नु भएको छ। मैले आफूले चाहिँ नि सक्दो चाहिँ नि पहल गरेर अब अर्को चाहिँ नि साधारण सभा हुँदाखेरि आफ्नै भवनमा चाहिँ यहाँहरूले गर्न पाएको चाहिँ मैले चाहिँ देख्छु। यो निश्चय पनि यहाँहरू चाहिँ यहीँ हुनुहुन्छ। हामी अध्यक्षसित पनि कुरा भइसकेको छ। जग्गा चाहिँ भएपछि भवन बनाउनलाई चाहिँ हामी सक्दो मद्दत गर्ने चाहिँ गाउँपालिका कार्यालयको प्रमुखको चाहिँ हिसाबले म चाहिँ त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई अन्य चाहिँ कुनै पनि चाहिँ उसमा नजिकै चाहिँ हिजो विगतमा हामी जुन जिल्लामा चाहिँ जानु पर्थ्यो, सहकारी डिभिजन कार्यालय जिल्लामा थियो, त्यो सहकारी डिभिजन चाहिँ को सेवा सबै चाहिँ यहाँहरूले आफ्नै घर दैलोबाट पाउनु भएको छ। त्यस मानेमा पनि यहाँहरूले चाहिँ गर्व गर्नुपर्ने ठाउँ छ। मैले धेरै कुराहरू चाहिँ नराखिकन यहाँहरूको हरेक चाहिँ उसमा गर्न मिल्ने सहयोग सदा रहि नै रहन्छ। तसर्थ यो साधारण सभाको पूर्ण सफलताको चाहिँ कामना र यो संस्था, यो सहकारी संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ कामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ।
त्यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष रायले समूहमा बस्ने, सामूहिक रूपमा काम गर्ने र सुख दुःखमा एक अर्काले सहयोग गर्ने परिपाटीबाट सहकारीको भावना प्रकट भएर आज महिलाहरूको ठूलो साथी सहकारी भएको छ।
सभापति ठगनी प्रसाद हरिजन जी, वैसे ही आज के ई कार्यक्रम के प्रमुख अतिथि हमन के सरावल गाउँपालिका के प्रमुख प्रशासकीय अधिकृत झबिश्वर प्रसाद जी, वैसे ही
आफूले चाहेको बखत पैसा जम्मा गर्न र आवश्यकता अनुसार निकाल्न पाउने भएकोले सहकारी हरेक महिलाको लागि आवश्यक छ।
सरावल गाउँपालिका कार्यपालिका सदस्य चंदा चौधरी जी, वैसे ही हमन के समाजसेवी पत्रकार उमेश बि.क जी, वैसे ही नेपाल रेड क्रॉस के सदस्य रामानंद हरिजन जी, वैसे ही आज के ई कार्यक्रम में उपस्थित साधारण सभा के संपूर्ण आमा बहिनी दाजुभाइहरू, आप सब आज के ई कार्यक्रम में उपस्थित हो गए जा, ओकर लिए आप सबके हमें बहुत धन्यवाद देते रही और हमके आज यहाँ बोला के दो शब्द बोले के मौका दिले जा, ओकर लिए हमें बड़ा अध्यक्ष के तरफ से आप सबके ढेर आभार प्रकट कर चाहते हैं।
यसले महिला नेतृत्वमा ठूलो सहयोग गरेको भन्दै आगामी दिनमा सहकारी भवन निर्माणको लागि वडाबाट बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
आप सब सहकारी के विषय में पर साल भी हम यह जगह में आयल हली और सहकारी के विषय में हमन के आज उमेश बाबू बहुत बढ़िया बढ़िया बात केला और चंदा भी बात केला, लेकिन यह जगह में रह के हमन आप सबसे वादा के जा कि आप सब पहले थोड़ी एक जगह खोजन जा, थोड़ी एक जगह खोजन जा, ओकर बजट छुटाए वाला हमन हली जा माने देह के। लेकिन बात का बात देखन जा, पहले हमन के गाउँपालिका जैसे भी सरावल गाउँपालिका ही सरावले में रही कह के हमन के आप सबके जगह में बैठ के 2 साल 3 साल हो गई रहत। ओकरे बाद में हमन के गाउँपालिका के अपने जगह में बैठा कहीं बैठौली जा, आप सबके जगह में हमन के जाके बैठ जा, लेकिन का अब के हमन के आप सबके बैठे के जगह नहीं बा, ठीक बा। ओकरे लिए हमन के कार्यपालिका सदस्य जी बाड़ी जा और यहाँ के हमन के प्रमुख प्रशासकीय अधिकारी जी बाड़ी जा, आप सब जगह छुटेले हैं जा, हमन पर्सन वचन भी देले हैं जा, आप सबके जरूर अगले साल सोचे के जरूर कुछ व्यवस्था यहाँ चाहे प्रांतीय सरकार से होके, चाहे कोनो सरकार से होके, चाहे स्थानीय सरकार से होके, चाहे वाला कार्यालय से होके, लेकिन का परसा अगले साल जरूर मने एक लिए रहे के व्यवस्था कही रहब। इतने कहत अपन दुई शब्द यही टुंगावत रही। नमस्कार।
सहकारी संस्थाको 9 सधारण सभामा कार्यपालिका सदस्य चन्दा चौधरी, समुदाय स्तरीय विपद व्यवस्थापन समिति प्रदेश नम्बर 5 सचिव तथा पत्रकार उमेश बि.क, नेपाल रेडक्रस सोसाइटी बालपुरी सदस्य रामानन्द हरिजन, सरावल गाउँपालिका स्तरीय महिला सञ्जालकी सदस्य रेशमा बि.क लगायतले महिलाहरू चुलो चौका मात्र सीमित नभई सामाजिक कार्यमा पनि अग्रसर हुनुपर्नेमा जोड दिँदै सहकारीले महिलाको नेतृत्व विकास गरी आनी बानी परिवर्तन समेत ल्याएको जोड दिएका थिए। उक्त सहकारीको वार्षिक प्रतिवेदन सहकारीकी व्यवस्थापक बासमती हरिजनले गर्नुभएको थियो। 2068 सालमा स्थापना भएको सहकारीले 20,31,774 रुपियाँ बराबरको आर्थिक कारोबार गरेको व्यवस्थापक बासमती हरिजनले जानकारी दिनुभएको छ। सहकारीमा सरावल गाउँपालिका वडा नम्बर 3 र 4 का 180 जना महिलाहरू आबद्ध रहेका छन्।